गुड मर्निङ तथा नमस्कार साथै जय मसीह। के तपाईँ आजको दिनमा जिन्दगीमा हरेस खाएर निरुत्साहित भएर के तपाईँ लाचार अवस्थामा हुनुहुन्छ? के तपाईँ समस्याहरूदेखि भाग्दै हुनुहुन्छ? मेरा प्रिय हो, तपाईँ यदि यस्तो गर्दै हुनुहुन्छ भने आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँको जीवनमा ऊर्जा भर्न चाहन्छु मेरो प्रिय हो। किनकि यी समस्याहरूसँग भाग्नु, हरेस खानु, निराश हुनु अनि जीवनमा कतिचोटि विपरीत निर्णयहरू लिनु, यो चाहिँ सबै कुरा जिन्दगीको यो समाधान होइन प्रिय हो। हामीले याद गर्नुपर्छ, हामीले याद गर्नुपर्छ ती दिनहरू जुन दिन हामीले काटेर आएका छौँ, यहाँसम्म हामीले यात्रा गरेका छौँ। अनि सायद के तपाईँले त्यो दिनहरूमा सयौँ हजारौँ तपाईँले के खुसीहरू मनाउनु भएको छैन र उत्साह मनाउनु भएको छैन र तपाईँले विजयको कुरालाई तपाईँले के याद गर्नुभएको छैन र? यदि ती कुरालाई तपाईँले यदि सम्झाउनुहुन्छ भने नि यो एउटा समस्या आज तपाईँको लागि केही पनि होइन मेरो प्रिय, याद गर्नुहोस्। र अझै पनि तपाईँलाई भन्न चाहन्छु, आज यो समस्यालाई तपाईँले लडेर बलवन्त भएर शक्तिशाली रूपमा तपाईँ विजय भएर तपाईँ बाहिर निस्किनुहुन्छ नि, यो विश्व ब्रह्माण्ड र त्यहाँ भएका यावत थोकलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई कहिले पनि छोड्नुहुने छैन। अनि उहाँले तपाईँको त्यो गन्तव्य जो चाहिँ तपाईँको त्यो पुग्नुपर्ने त्यो सफलताको शिखर छ, त्यहाँ तपाईँलाई पुऱ्याएर नै छोड्नुहुनेछ। अनि ती दिनले तपाईँलाई पर्खिराखेको छ, त्यो सफलताको दिनले तपाईँलाई पर्खिराखेको छ, त्यो आशिषको दिनहरूले तपाईँलाई पर्खिराखेको छ मेरो प्रिय हो। आज तपाईँ हताश र निराश नहुनुहोस्। म तपाईँलाई सल्लाह पनि दिन चाहन्छु, उत्साह र ऊर्जा तपाईँको जीवनमा म भर्न चाहन्छु मेरो प्रिय हो। म तपाईँलाई एउटा बाइबलको खण्डमा लिएर जान चाहन्छु। यहाँनिर म तपाईँलाई यहोशूको किताबमा तपाईँलाई म लिएर जान चाहन्छु मेरो प्रिय। यहाँनिर विशेष गरेर यहोशूको किताब 1 अध्यायको 9 पदमा म तपाईँलाई लैजान चाहन्छु, म पाठ गर्न चाहन्छु। यसरी यहाँ यसरी लेखेको हामी पाउँदछौँ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। मेरा प्रिय हो, कति मिठो छ यो बाइबलको, पवित्र बाइबलको यो वचन। अनि यो आज मलाई मात्र होइन, उहाँले आफ्नो सृष्टिमा, सुन्दर सृष्टिमा उहाँले रच्नुभएको प्रत्येक मानिसको निम्ति आज यो वचन छ। तपाईँ बलियो हुनुहोस्, म तेरो साथमा हुनेछु भनेर परमेश्वरको प्रतिज्ञा छ मेरो प्रिय हो। त्यसैले गर्दाखेरि तपाईँ निरुत्साहित हुने काम छैन, तपाईँ डराउने काम छैन, समस्यादेखि भाग्ने काम छैन, तपाईँले गलत निर्णय लिनुपर्ने छैन। तर एउटै कुरा आजको वचनद्वारा म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ लडेर विजय हुनुहोस्, वचन अनुसार तपाईँ खडा हुनुहोस्। एउटै कुरा याद गर्नुहोस् कि म एक्लो छैन, मलाई बनाउनु हुने, मलाई रच्नुहुने, मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने अथवा रच्नुहुने परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, वचन अनुसार तपाईँ साहसिलो व्यक्ति बन्नुहोस्। यी समस्याहरू केही पनि होइन, तपाईँदेखि त्यसै पनि भाग्नेछ र आउँदो दिनमा त्यो अझै सफलताको शिखरहरूले तपाईँलाई पर्खिराखेका छन् मेरो प्रिय हो। अगाडि आउनुहोस्, बढ्नुहोस्, जीवनमा इन्जोय गर्नुहोस्, आनन्दित बन्नुहोस्। अनि यी सबै कुरा परमेश्वरले तपाईँको निम्ति पूर्ण तौरले तयार गरिराखिदिनु भएको छ। हवस् त मेरो प्रिय हो, धन्यवाद, जय मसीह। म अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने नै छु। Thank you.